ओम नमः शिवाय। म पण्डित उदय नारायण बास्कोटा। आज म गोसाइँकुण्डको महिमाको सानो भिडियो लिएर उपस्थित भएको छु हजुरहरूका बीच। यदि हजुरहरूले भिडियोलाई अझै पनि सब्सक्राइब गर्नु बाँकी छ भनेदेखि अवश्य पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ। र विशेष गरेर परमात्मा प्रभुको परम पवित्र र पावन धाम मानिन्छ भोलेनाथका लागि गोसाइँकुण्ड धाम। यसको महिमा के हो, परमात्मा प्रभु त्यहाँ किन रहनुहुन्छ भोलेनाथ, यिनै कथा प्रसङ्गहरू म श्रवण गराउन गइराखेको छु। विशेष गरेर परमात्मा प्रभु भोलेनाथले पहिला कुनै दिनको कुरो हो, जब देवताहरू र दानवहरू मिलेर समुद्र मन्थनको कार्यक्रम भयो, अमृत प्राप्तिका लागि, सम्पत्ति प्राप्तिका लागि, र देवता र दानव मिलेर बासुकी नागको नेति बनाएर, क्षीरसागरको ठेकी बनाएर, अनि मन्दराचल नाम गरेको पहाडलाई मदानी बनाएर जुन समुद्र मन्थनको कार्यक्रम प्रारम्भ भयो, त्यो समुद्र मन्थनको अवस्थाका बीचमा जब कालाकोट नाम गरेको विष निस्कियो, त्यो विष देवता र दानवहरू कसैका लागि पनि स्वीकार्य रहेन। त्यसभन्दा पछाडि परमात्मा प्रभु भोलेनाथको सानिध्यमा विष लिएर देवता र दानवहरू जानुभयो। भोलेनाथ परमात्मा प्रभुले अत्यन्त कडा विष विश्व कल्याणका लागि, सबैको कल्याणका लागि सहर्ष स्वीकार गरिबक्सियो। तदन्तर्गत त्यो देव कल्याणका लागि, समस्त विश्व कल्याणका लागि परमात्मा प्रभु भोलेनाथ शिवले जब स्वीकार गरिबक्सियो विष, त्यो विष सारा प्रकारले पान गर्दाखेरि परमात्मा प्रभुको छाती बद बद पोल्न लाग्यो र अत्यन्त कडा विष थियो। त्यो विष अब पेटमा अडाउन सक्ने किसिमको अवस्था रहेन। छोडिदिउँ भनेदेखि सारा प्रकारले विश्व जल्ने भयो। अब नछोडौँ भनेदेखि सहन गर्न अत्यन्त गाह्रो भयो। भगवान भोलेनाथ कालकुट नाम गरेको त्यो अत्यन्त कडा विषको पीडालाई सहन गर्न नसकेर त्यहाँबाट परमात्मा प्रभु पनि सवारी हुनुभयो। कहाँ त भन्दा भारतवर्षको यो परम पवित्र अनि अत्यन्त परम पावन र पावन धाम नेपाल मण्डलका बीचमा प्राप्ति भएर भगवान भोलेनाथ अब चाहिँ गौरीको दायाँ पाउबाट उत्पत्ति भएको जुन गोसाइँकुण्ड परम पवित्र जल छ, त्यही जलका बीचमा आएर शयन गर्नुभयो। विशेष गरेर परमात्मा प्रभु भोलेनाथ पनि त्यो बेलामा अब विशेषतया परमात्मा प्रभुले सारा प्रकारले हातमा बेतको लट्ठी र काँधमा त्रिशूल सहित परमात्मा प्रभु कैलाशबाट सवारी हुनुभयो भगवान भोलेनाथ। र विशेष गरेर त्यही गोसाइँकुण्डका बीचमा आएर परमात्मा प्रभु शयन गर्नुभयो। तब गोसाइँकुण्ड अहिले रसुवा जिल्ला अन्तर्गत पर्दछ, लामटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने अत्यन्त वैदिक धर्मावलम्बीहरूको साह्रै महत्त्वपूर्ण र पावन तीर्थ मानिन्छ, परम पवित्र तीर्थ मानिन्छ। प्राकृतिक वातावरणले पनि अत्यन्त दिव्य, अत्यन्त स्वच्छ, मनोहर, कहिले पनि हाम्रा आँखाहरू तृप्त नहुने भोलेनाथको परम कृपाको ठाउँ, परमात्मा प्रभुले रुचाएको ठाउँ, अत्यन्त मनोहर ठाउँको दर्शन अहिले पनि पाइन्छ। विशेष गरेर परमात्मा हातमा बेतको लट्ठी र काँधमा त्रिशूल सहित सवारी हुनुभएको परमात्मा भोलेनाथ सारा प्रकारले आएर जब अत्यन्त पीडा भयो, हातको बेतको लट्ठी जब कुनै पहाडका बीचमा गाड्नुभयो, त्यसैबाट बेत्रावती नाम गरेको गङ्गा प्रकट हुनुभयो। र विशेष गरेर भगवान भोलेनाथ त्यही गङ्गा प्रकट गरेर त्यसभन्दा पछाडि फेरि माथि चढ्दै चढ्दै जाने क्रममा परमात्मा प्रभुले दिव्य पहाडका बीचमा गएर जब त्रिशूल अत्यन्त पीडा र प्यासको पीडा सहन गर्न नसकेर त्रिशूल खोपेर त्रिशूलको माध्यमबाट त्रिशूली गङ्गालाई प्रकट गर्नुभयो। भगवान भोलेनाथको परम पवित्र त्रिशूलबाट उत्पत्ति भएको त्रिशूली गङ्गा प्रकट हुनुभयो। र परमात्मा प्रभुले पनि स्वयं गइकन त्यसभन्दा पछाडि अब पावन उमादेवीको दायाँ पाउबाट दिव्य रहेको ठाउँमा विराजमान भएर रहनुभयो। त्यसै ठाउँलाई शयन गर्नुभयो जलभित्र गएर, त्यसै ठाउँलाई गोसाइँकुण्ड भनेर पुकार गरिन्छ। विशेष गरेर अब गोसाइँकुण्ड किन नाम रह्यो भन्दाखेरि गोसाइँ भनेको साक्षात् भगवान भोलेनाथको नाम हो।
त परमात्मा प्रभुले रुचाएर, परमात्मा प्रभुले अत्यन्त शान्तिका लागि, आनन्दका लागि जुन ठाउँमा गएपछि परमात्मालाई शान्ति भयो, जुन ठाउँमा परमात्मा प्रभु पीडा रहित भएर विराजमान हुन सफल हुनुभयो, यसैले त्यो ठाउँलाई गोसाइँकुण्ड भनेर पुकार गरिन्छ। त विशेष गरेर त्यो गोसाइँकुण्डको के महत्त्व छ भन्दा भगवान भोलेनाथले शयन गर्नुभएको पावन जलमा जसले डुबुल्की लगाउनुहुन्छ, एक जन्मका मात्रै होइन जन्म जन्मान्तरका पापहरू नाश भएर जान्छन्। जसले गोसाइँकुण्डको जलले आफ्ना पितृहरूका लागि तर्पण गर्नुहुन्छ, समस्त पितृहरूका लागि अक्षयता प्राप्ति हुन्छ। जुन ठाउँमा गएर डुबुल्की लगाएर श्रद्धापूर्वक जप गर्नुहुन्छ, पाठ गर्नुहुन्छ भोलेनाथको लागि, त्यसै गरी गएर आराधना, स्तुति, त्यसै गरी रुद्राभिषेक, जे जस्तो कर्महरू गर्नुहुन्छ भगवान भोलेनाथ त्यस्ता व्यक्तिदेखि, त्यस्ता भक्तजनदेखि अत्यन्त परम प्रसन्न हुनुहुन्छ। यसैले गोसाइँकुण्डको जलले जसले पितृहरूका लागि तर्पण गर्नुहुन्छ उहाँको के कुरो बताउँ। यसै गरी त्रिशुली र बेत्रावतीको सङ्गम, जसलाई उत्तर गया भनेर वर्णन गरिएको छ, जहाँ श्राद्ध कर्म गर्नका कारणले सयौं पुस्तासम्मका पितृहरूका लागि सद्गति प्राप्ति हुन्छ, भगवत गति प्राप्ति हुन्छ, पितृहरूलाई अक्षयता प्राप्ति हुन्छ। पितृतीर्थका रूपमा त्रिशुली र बेत्रावतीको सङ्गमलाई गयाका रूपमा, उत्तर गयाका रूपमा शास्त्रले विधिपूर्वक वर्णन गरिएको छ भने त्यस्तो परम पवित्र ठाउँमा, त्यस्तो परम पावन ठाउँमा भगवान परमात्मा प्रभु विराजमान भएको दिव्य स्थानमा जसले जीवनमा एक पटक मात्रै पुग्नुहुन्छ भने पनि उहाँका सबै किसिमका पापहरू नाश भएर जान्छन्। वरिपरि हिमश्रृङ्खलाहरूले परिपूर्ण भएको र त्यसै गरी गएर प्राकृतिक मनोहर वातावरणले भरिपूर्ण भएका र कतै झरनाहरू अनि कतै प्राकृतिक सौन्दर्य फुलहरू वरिपरि फुलिराखिएको त्यस्तो दिव्य छटाको दर्शन गर्दै त्यो स्थानमा प्राप्ति हुन सकिन्छ। विशेष गरेर त्यहाँ एउटा मात्रै कुण्डहरू छैन, गोसाइँकुण्डका वरिपरि धेरै कुण्डहरू रहेका छन्। भगवान भोलेनाथले स्वयं पापी व्यक्तित्वहरूका लागि प्रवेश हुन नसकुन्, यदि जो भक्त छन् उनलाई मात्रै छानेर मात्रै पठाउनु भनेर भगवान भोलेनाथले क्षेत्रपाल भैरवहरूका लागि पनि स्थापना गर्नुभएको छ। गोसाइँकुण्डको जाने सानिध्यमा जब नजिक पुग्छौँ हामीले भैरव कुण्ड, सरस्वती कुण्ड आदि गरेका परम पवित्र कुण्डहरूको दर्शन पश्चात, उहाँहरूको दर्शन पश्चात मात्रै गोसाइँकुण्डमा प्रवेश पाउँछौँ। विशेष गरेर दीप कुण्ड भयो अनि अर्को वयकुण्ड, यज्ञकुण्ड, त्यसै गरी गएर धर्मकुण्ड, चन्द्रकुण्ड, सूर्यकुण्ड आदि गरेका परम पवित्र कुण्डहरू पनि गोसाइँकुण्डका वरिपरि रहेका छन्। विशेष गरेर ती स्थानमा सबै स्थानहरू अत्यन्त पावन छन्, सबै पवित्र छन्, सबैको दर्शनले सद्गति अवश्य पनि प्राप्ति हुन्छ। तर गोसाइँकुण्डमा भने एक पटक मात्रै डुबुल्की लगाउन पाइयो भने त्यो जीवन अहो भाग्य भयो, धन्य धन्य भयो, त्यो व्यक्ति जीवन मुक्त भयो। त्यति ठुलो महिमा छ, त्यति परम पवित्र र परमात्मा प्रभुले रुचाएको भूमि हो। किनकि यो हाम्रो भूमि भनेको, यो नेपाल भूमि भनेको यो उत्तर कैलाश हो, विशेष गरेर शिवको प्रिय भूमि, शिवले रुचाएको भूमि। त्यसै गरी पर्वतराज हिमालयहरूले विराजमान भएका परम पवित्र र पावन भूमि अनि सारा प्रकारले जल औषधि बराबर, त्यसै गरी जडीबुटीहरू औषधि बराबर, जल अमृत बराबर भएको दिव्य भूमिमा भोलेनाथको एकपटक मात्रै पनि कृपाका लागि पुगिन्छ भने कल्याण हुन्छ। विशेष गरेर समुद्र सतहबाट 4380 मिटर माथि उचाइमा रहेको र अत्यन्त प्राकृतिक मनोहरले भरिपूर्ण भएको दिव्य छटाको जीवनमा एकपटक दर्शन गर्न अवश्य नै पर्दछ र श्रद्धा र भक्तिपूर्वक डुबुल्की लगाउनुपर्छ, जसबाट सबै पापहरू, सबै तापहरू नष्ट भएर व्यक्ति परम पवित्र बनेर शिवको प्रिय बन्न सकिन्छ, परमात्मा प्रभुको प्रिय पात्र बन्न सकिन्छ र अति ठुलो महिमा छ गोसाइँकुण्ड धामको। सबैजनाले दर्शन गर्ने प्रयत्नमा अगाडि बढौँ, यसैमा हामी सबैको कल्याण छ। ओम नमः शिवाय। जय भोलेनाथ।